नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 10 को सामाजिक विषयमा। र आज हामी सामाजिकको एकाइ नम्बर 9 हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग अन्तर्गत एउटा पाठ छ विश्वव्यापीकरण र स्थानीयकरण, ग्लोबलाइजेसन एन्ड लोकलाइजेसन। सो यो पाठमा आज हामी ग्लोबलाइजेसन र लोकलाइजेसन भनेको के हो, यिनीहरूको इम्पोर्टेन्स अथवा फाइदा के छ, यसका पोजिटिभ साइडहरू, सकारात्मक पक्षहरू र नकारात्मक पक्षहरू के कस्ता रहेका छन् भन्ने विषयमा जानकारी लिन्छौँ। सुरुमा जाउँ ग्लोबलाइजेसन यानि कि विश्वव्यापीकरण भनेको के हो। अब हामीले शब्दबाटै भन्न सक्छौँ कि विश्व र व्यापी यानि कि कुनै पनि एउटा देशले उत्पादन गरेको वस्तु विश्वभरि नै यदि सजिलैसँग वितरण गर्न सकिन्छ भने हो, त्यो जुन प्रक्रिया छ त्यो प्रक्रियालाई हामी के भन्छौँ, विश्वव्यापीकरण भनेर भन्छौँ। खासमा विश्वव्यापीकरण भनेको एउटा प्रोसेस हो, एउटा प्रक्रिया हो कि। एकजना हाम्रो ब्राउन भन्ने फिलोसोफर हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ ग्लोबलाइजेसन भनेको चाहिँ अ वर्ल्ड विदाउट बोर्डर हो अरे कि त्यस्तो खालको विश्व जहाँ कुनै सीमा नै छैन। जस्तो नेपाल भारतको सीमा छ नि, सीमा नहोस् के, सीमाविहीन विश्वलाई नै हामी के भन्छौँ, ग्लोबलाइजेसन भन्छौँ। जहाँ एउटा देशमा उत्पादन भएको सामानहरू अर्को देशमा गएर सजिलै वितरण गर्न अथवा बेच्न सकिन्छ, सूचनाहरूको सजिलैसँग आदान प्रदान गर्न सकिन्छ, धर्म संस्कृति रीतिरिवाज सबैको सजिलै तरिकाले आदान प्रदान हुन्छ भने त्यस्तो खालके प्रक्रियालाई विश्वव्यापीकरण भनेर हामी भन्ने गर्छौँ। सो परिभाषामा तपाईँले यसरी लेख्न सक्नुहुन्छ, कुनै पनि वस्तु तथा सेवाको विश्व परिवेशमा गरिने प्रयोग एवं सञ्चालन प्रक्रियालाई के भनिन्छ, विश्वव्यापीकरण भनिन्छ। हेर्नु, कुनै पनि वस्तु तथा सेवाको चाहिँ कुनै पनि गुड्स, कुनै पनि आइटम्स, कुनै पनि प्रोडक्ट्सको चाहिँ विश्व परिवेशमा गरिने प्रयोग एवं सञ्चालन भनेको विश्वमा नै गरिन्छ। यदि त्यसको प्रयोग गरिन्छ र विश्वभरि त्यसलाई सञ्चालित गरिन्छ, चलाइन्छ भने त्यसलाई नै हामी के भन्छौँ, त्यो प्रक्रियालाई विश्वव्यापीकरण भनेर भन्छौँ। यसले देशहरूबीच वस्तु, सेवा, पुँजी, प्रविधि, सूचना र मानिसको सीमाविहीन रूपमा स्वतन्त्र प्रवाहलाई मान्यता दिने गर्दछ। विश्वव्यापीकरणले के गर्दछ त भन्दाखेरि एउटा मुलुक र अर्को मुलुक बीचहरू वस्तुहरूको अनि क्यापिटल इन्भेस्टमेन्ट, जस्तो कि अमेरिकाका मान्छेहरू नेपाल आएर इन्भेस्ट गर्छन् कि गर्दैनन्, सजिलैसँग अहिले त इन्भेस्ट गर्न सक्छन् नि, हो कि होइन? यो विश्वव्यापीकरणको एउटा इक्जाम्पल भयो कि। अनि टेक्नोलोजीहरू, नयाँ नयाँ टेक्नोलोजीहरू युरोपियन मुलुकमा चाहिँ आविष्कार हुन्छन्, हाम्रो नेपालमा पनि कति छिटो आइसकेको छ। यो विश्वव्यापीकरणले गर्दाखेरि आइपुगेको हो। यदि युरोपका मान्छेले होइन हामीले यो कसैलाई दिनु हुँदैन, यो त हामीले बनाएको टेक्नोलोजी हो, हामीले मात्रै युज गर्नुपर्छ भनेर भनेको भए त हाम्रोमा आउँदैन थियो नि त। तर विश्वव्यापीकरणको प्रक्रियाले गर्दाखेरि हाम्रो देशसम्म आइपुग्यो, विश्वको कुना कन्दरामा पुग्यो। सो विश्वव्यापीकरणले चाहिँ यस्ता सम्पूर्ण कुराको प्रवाहलाई, सञ्चालनलाई चाहिँ हेल्प गर्ने अथवा मद्दत गर्ने गर्दछ। कुनै पनि मान्छे एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग जान सक्छ, सबै नातेदार अथवा भाइ बन्धु हुन् भन्ने खालके भावनाको बोध गराउँछ विश्वव्यापीकरणले। अब तपाईलाई विश्वव्यापीकरणको महत्त्व के हो, यसको फाइदा के हो अथवा यसको सकारात्मक पक्ष के हो भन्यो भने एउटै कुरा छ है, एउटै हो तपाईँले लेख्ने, महत्त्व भन्यो भने, फाइदा भन्यो भने, सकारात्मक पक्ष भन्यो भने। अब हेर्नुहोस्, लोकतान्त्रिक मूल्य मान्यताको विकास हुन्छ। विश्वव्यापीकरणले के हुन्छ अरे, लोकतान्त्रिक मूल्य मान्यताको विकास हुन्छ। लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको जनताको तन्त्र, लोक भनेको जनता, तन्त्र भनेको शासन, यानि कि जनताको शासन। यानि कि जनताले अथवा भनौँ बहुमतले कुनै पनि ठाउँमा जुन कुनै कुरा उठायो भने त्यो कुरा चाहिँ के हुन्छ, कार्यान्वयन हुन्छ। त्यस्तो खालके शासन पद्धतिलाई लोकतन्त्र भनिन्छ। सो विश्वव्यापीकरण भयो भने के हुन्छ भने विश्व परिवेशमा कस्तो खालके वातावरण छ त? अब विश्वमा एकदमै विकसित मुलुकहरू, एकदमै प्रभावशाली मुलुकहरूमा हेर्ने हो भने लोकतन्त्र यानि कि डेमोक्रेसी छ, निरङ्कुश शासन त छैन नि राणा शासन जस्तो हो। त्यही भएर त्यसको प्रभाव नेपालमा पनि आउँछ अनि यसले लोकतान्त्रिक मूल्य मान्यताको विकास हुन्छ। एउटा राम्रो पक्ष हो, जनताको आवाजहरू सुनिने रहेछ भन्ने कुरो थाहा पाइयो, होइन? अर्को अब आर्थिक हिसाबमा, यो राजनीतिक हिसाबमा हेरियो। अब आर्थिक हिसाबमा हेर्ने हो भने वैदेशिक लगानी तथा रोजगारीमा वृद्धि हुन्छ, होइन? एउटा देशले अर्को देशमा सजिलैसँग लगानी गर्न सक्छन् विश्वव्यापीकरण भइसकेपछि। अनि रोजगारीमा पनि वृद्धि हुन्छ, हाम्रा देशका मान्छेहरूले सजिलैसँग रोजगारी पाउँछन्, विदेश पनि जान पाए, होइन? एकदम धेरै स्किल छ भने उनीहरूले विदेश गएर सजिलैसँग काम गर्न पनि सक्छन्, जुन अहिलेको परिवेशमा पनि भइराखेको छ। रोजगारीमा वृद्धि हुन्छ, मजदुरको हकहितको संरक्षण हुन्छ। अब हाम्रो विश्वमा त कुनै एउटा देशमा मजदुरहरूको हक हित हनन भइराखेको छ, त्यहाँ धेरै काम गर्न लगाइराखेको छ, तर खान बस्न सुविधा जति तलब पाउनु पर्ने त्यो दिइराखेका छैन भने के हुन्छ? उहाँ अर्को देशमा भएको अन्तर्राष्ट्रिय सङ्गठनले ओए तैँले किन त्यस्तो गरेको भनेर पुरै कारवाही गर्छ कि गर्दैन? गर्छ नि। किन भन्दाखेरि यो विश्वव्यापीकरणले गर्दाखेरि यसलाई सजिलो बनाएको हो। त्यही भएर मजदुरको हकहितको पनि संरक्षण हुने भयो। E governance, electronic governance, electronic commerce आदिको यो इलेक्ट्रोनिक ग्याजेट्सहरूको विकास हुने भयो, प्रविधिहरूको विकास हुने भयो, होइन? धर्मनिरपेक्षताको विकास हुने भयो। धर्मनिरपेक्षता भनेको के हो? सेकुलर स्टेट, यानि कि सबै धर्महरू समान छन् है। पहिले पहिले के थियो भने हाम्रो नेपाल चाहिँ धर्मसापेक्ष राष्ट्र, हिन्दू राष्ट्र भनेर चिनिन्थ्यो, तर अहिले हाम्रो धर्मनिरपेक्ष राष्ट्र भनेर चिनिन्छ। सो किनकि विश्वमा नै के छ भने कुनै पनि धर्म ठुलो अथवा कुनै पनि धर्म सानो हुँदैन, सबै समान हुन् भन्ने भावनाको विकास भएको छ। विश्वव्यापीकरणले गर्दाखेरि त्यही भावनालाई चाहिँ नेपालमा पनि ल्याएर, नेपालीमा पनि ल्याएर जगाइदिएको छ। त्यही भएर धर्मनिरपेक्षताको विकास भएको छ। अन्तर्राष्ट्रिय भाषाको प्रयोग बढेको छ। अब नेपालीहरूले पनि यो अन्तर्राष्ट्रिय भाषाहरू सिकेका छन्, जापानिज, कोरियन ल्याङ्ग्वेज, होइन? यो एउटा सिपै त हो। इङ्ग्लिस ल्याङ्ग्वेजहरू अलि सिक्न थालेका छ, धेरैले इङ्ग्लिस बोल्न थालेका छन्। हालाकि भाषा भनेको एउटा कम्युनिकेसनको चाहिँ माध्यम हो हुन चाहिँ, तर अन्तर्राष्ट्रिय भाषाको प्रयोग त बढ्ने भयो नि त। एउटा यो सकारात्मक पक्ष नै भयो, मान्छेले धेरै भाषाहरू सिक्ने भए, होइन? तर यसको नकारात्मक पक्ष हेर्ने हो भने यसका नकारात्मक पक्षहरू पनि छन्, किनकि हरेक सिक्काका दुई पाटा हुन्छन्। त विश्वव्यापीकरणको नकारात्मक पक्ष के हो भने गोपनीयता भङ्ग हुने खतरा बढ्छ। अब विश्वव्यापीकरण भयो भने के हुन्छ? अब हाम्रो देशमा अरू देशका मान्छेहरू पनि आएर काम गर्छन्, अथवा हाम्रो देशका मान्छे अरू देशमा गएर पनि काम गर्छन्। अनि हाम्रो कुनै स्ट्राटेजिक अथवा भनौँ रणनीति बनाउने कुनै विभाग छ अरे, कुनै मन्त्रालय छ अरे, त्यसमा विदेशका मान्छेहरूको चाहिँ साँठगाँठ हुन सक्छ, जसको कारणले गर्दाखेरि हाम्रो गोपनीयता भङ्ग हुन सक्छ, होइन? एउटा यो के भनौँ, घाटा भनौँ अथवा बेफाइदा भनौँ। अर्को परनिर्भरताको अवस्था सिर्जना हुन सक्छ। अब विश्वव्यापीकरण भइसकेपछि एउटा देश र अर्को देशको राम्रो सम्बन्ध पनि कायम हुन्छ हुन चाहिँ, तर के हो भने एउटा देशले अरू देशबाट उत्पादन भएका सामानहरूको खपत गर्न थाल्छ क्या। र नेचर कस्तो हुन्छ भने जस्तो मानिलिउँ नेपालमा नेपालीहरूले कम उत्पादन गर्ने र विदेशहरूबाट चाहिँ आएको सामानलाई चाहिँ प्रयोग गर्ने। जस्तो हाम्रोमै उत्पादन भएको तरकारी फलफुलहरू भन्दा इन्डियाबाट ल्याएको तरकारी फलफुलहरू चाहिँ नेपालमा धेरै बिक्री हुन्छ नि। हो, यो भनेको के हो? परनिर्भरता भयो क्या। आफू इन्डिपेन्डेन्ट भएन, डिपेन्डेन्ट भयो। सो परनिर्भरताको अवस्था सिर्जना हुन सक्छ विश्वव्यापीकरणले। श्रम शक्ति पलायन हुने, अब यो त भएकै छ, होइन? हाम्रो नेपालमा युवाहरू कति कम भइराखेका छन्, यहाँ जो श्रम गर्ने छन् तिनीहरूको सङ्ख्या चाहिँ अझै कम कम हुँदै जान्छ। बौद्धिक पलायन हुन्छन्, साइबर अपराधमा वृद्धि हुन्छ। अब टेक्नोलोजी बढीसँगै टेक्नोलोजी प्रवेश हुन्छ, अनि टेक्नोलोजी प्रवेश भइसकेपछि चाहिँ नयाँ नयाँ प्रविधिबाट साइबर क्राइमहरू पनि कुनै पनि देशमा विश्वव्यापीकरणले निम्ति आउन सक्छ। अझ धेरैभन्दा धेरै साइबर क्राइमहरू अझै हुन थालेका छन्। साइबर ल समेत हाम्रो नेपालले बनाइसकेका छ। त्यस्तै गरी सामाजिक विकृति र विसङ्गति हुने, मातृभाषा लोप हुन सक्ने। अब विदेशमा बसेका मान्छेहरूले त्यहाँ एउटा धर्म, त्यहाँको एउटा संस्कृति सिकेर आउँछन्, अनि हाम्रो नेपालको एउटा खालके संस्कृति, एउटा खालके रीतिरिवाज छ जुन हाम्रो सम्पत्ति हो, जुन हाम्रो गहना हो, त त्यसमा केही मैलोपन आउन सक्छ, हाम्रो संस्कृति लोप हुन पनि सक्छ नि त। अब अहिले हेर्ने हो भने जति पनि प्रकारका नाच नृत्यहरू, जति पनि प्रकारका भाषाहरू हाम्रो नेपालमा बोलिन्थे पहिले नै, अहिले त्यसको तुलनामा एकदम कम बोलिन्छन्। कति भाषाहरू, कति नाच नृत्यहरू चाहिँ लोप भएरै गइसकेका छन्। अब कोही गुरुङ मान्छेलाई गुरुङ भाषा बोल्न आउँदैन, नेवार मान्छेलाई नेवार भाषा बोल्न आउँदैन, आफ्नो मातृभाषा आउँदैन। यो भनेको चाहिँ विश्वव्यापीकरणको नकारात्मक पक्ष हो। त यसको पोजिटिभ साइड पनि छ, यसको नेगेटिभ साइड पनि छ। अब हामीले चाहिँ के गर्ने हो भन्ने कुरो त्यो हामीले डिसाइड गर्ने कुरा हो है, कसरी अगाडि बढ्ने भन्ने कुरो। अब अर्को छ स्थानीयकरण। स्थानीयकरण भनेको यो स्थानीयकरण भनेको चाहिँ कस्तो भने कुनै पनि एउटा विशेष जुन स्थान छ नि त्यो स्थानसँग मात्रै केन्द्रित हुन्छ क्या। जस्तो कुनै पनि विषय, उत्पादन वा सेवालाई निश्चित ठाउँमा सीमित पार्नुलाई स्थानीयकरण भनिन्छ। कुनै एउटा ठाउँमा सीमित पार्नु, जस्तो नेपालमा उत्पादन भएका कुराहरूलाई नेपालमै सीमित राख्नु, विदेशबाट अरू कुराहरू धेरै आयात नगर्ने, हैन, यहीँको साधन तथा स्रोतहरूको धेरैभन्दा धेरै उपयोग गरेर यहीँ विकास गर्ने, यसलाई चाहिँ स्थानीयकरण भनेर हामी भन्ने गर्छौँ। जस्तो हाम्रो नेपालले 2072 साल असोज 3 गते संविधान जारी गर्यो र नेपालमा सङ्घीयता आयो नि त, भनेको प्रदेशहरू बने नि त। यो प्रदेशहरू बन्नु भनेको के हो भने स्थानीयकरण गर्नु हो क्या। अब स्थानीयकरणको फाइदा के छ भने नि, गण्डकी प्रदेशले पनि आफ्नो विकास गर्न खोज्छ, कर्णाली प्रदेशले पनि आफ्नो विकास गर्न खोज्छ, कोशी प्रदेशले पनि आफ्नो विकास गर्न खोज्छ। जोसुकैले आफ्नो विकास गर्न खोजुन् न, विकास हुने कसको हो? नेपालकै हो। त फाइदा भयो कि भएन? स्थानीयकरणले फाइदा हुन्छ है, दुइटैको फाइदा घाटा दुइटै छ। सो यसले चाहिँ के गर्छ भने स्थानीय सिप, स्थानीय प्रविधि, स्थानीय रीतिरिवाज, स्थानीय कला संस्कृति आदिलाई प्रवर्धन गर्नको लागि जोड दिन्छ। जस्तो पहिले पहिला मान्छेहरूलाई हेर्नुहोस्, डोको गुन्द्री बुन्न सबैलाई आउँथ्यो, अहिले आउँछ त? तपाईँहरूको आमा बुवालाई आउनु होला, अब हामीलाई झन् आउने कुरै भएन होइन। त्यस्ता यो सिपहरू, यो प्रविधिहरू चाहिँ लोप हुँदै गइराखेका छन् के, किन भन्दाखेरि विश्वव्यापीकरण अलि धेरै भइसकेको छ। सो यस्ता प्रविधिहरूलाई पनि हामीले जगेर्ना गरेर राख्नुपर्छ र यो जगेर्ना गर्नको लागि स्थानीयकरणले चाहिँ एकदमै धेरै मद्दत पुर्याउँछ। अब स्थानीयकरणको फाइदा के हो भन्दाखेरि विश्वव्यापीकरणको नकारात्मक पक्ष भनेको स्थानीयकरणको सकारात्मक पक्ष हो क्या। जस्तो अब विश्वव्यापीकरणको नकारात्मक पक्ष भनेको गोपनीयता भङ्ग हुने खतरा हुन्छ, तर स्थानीयकरणमा के हुन्छ भने एउटा देशको कुरा, एउटा देशको उत्पादन एउटा देशमै रहन्छ भनेको गोपनीयता चाहिँ कायम हुने प्रबल सम्भावना हुन्छ। सकारात्मक पक्षमा लेख्न सक्नुहुन्छ। आत्मनिर्भरताको अवस्था सिर्जना हुन्छ है, यो स्थानीयकरणको सकारात्मक पक्षमा लेख्न सक्नुहुन्छ। श्रम शक्ति चाहिँ देशमै रहन सक्छन् र देशकै धेरै विकास हुन्छ हैन। साइबर अपराधमा वृद्धि हुँदैन अथवा साइबर अपराधहरू एकदम कम हुँदै जान्छन्, यसरी तपाईँले लेख्न सक्नुहुन्छ। भनेको तपाईँलाई विश्वव्यापीकरणको पोजिटिभ साइड र नेगेटिभ साइड थाहा भयो भने स्थानीयकरणको पनि पोजिटिभ साइड र नेगेटिभ साइड थाहा भइहाल्छ। त्यही भएर मैले यो स्थानीयकरणको चाहिँ सकारात्मक पक्ष र नकारात्मक पक्ष भनेर मैले लेखिनँ, यसको महत्त्व मैले लेखेँ। महत्त्व भनेको के हो? त्यही हो, फाइदा अथवा सकारात्मक पक्ष हो। थोरै मैले अर्को भाषामा लेखेको छु। त स्थानीयकरणले के गर्छ, यसको फाइदा हेर्नु है यहाँ महत्त्व। स्थानीय सिप, प्रविधि र सेवालाई प्रभावकारी बनाउँछ हैन, स्थानीय सिपमा चाहिँ विकास हुन्छ। राष्ट्रियताको जगेर्नामा जोड दिन्छ। राष्ट्रियता, हामी नेपाली हो अथवा हामी पूर्वेली हो, हामी डोटेली हो भन्ने खालको जुन एउटा यो भावना छ नि, त्यो भावनालाई यसले जगेर्ना गर्छ। र त्यो भावना भयो भने के हुन्छ, जस्तो म नेपाली हुँ भनेर भन्यो भने म नेपालका लागि केही राम्रो काम गर्छु नि त हो। भन्नुको मतलब म जहाँ बस्छु, जुन स्थानमा बस्छु, म त्यसको लागि राम्रो कुरा मात्रै सोध्छु। यदि मैले त्यसरी त्यो भावना ममा ओतप्रोत भयो भने, सो कुनै पनि स्थानीय ठाउँमा बस्ने मान्छेले त्यो स्थानीय ठाउँको भावनालाई बोक्यो भने उसले त्यो स्थानीय ठाउँलाई विकास गर्न खोज्छ क्या। त्यस्तो मानसिक स्थिति उसमा सिर्जना हुन्छ, जसले गर्दाखेरि राष्ट्रियताको जगेर्नामा जोड दिन्छ हैन। अर्को स्थानीय संस्कृति तथा रीतिरिवाजको प्रवर्धनमा ध्यान दिन्छ। केले? स्थानीयकरणले। भनेको स्थानीय रीतिरिवाजहरू, अब नराम्रा रीतिरिवाजहरूलाई त जस्तो हाम्रो देउकी प्रथा, जुमा प्रथा, यस्ता रीतिरिवाजहरूलाई त फ्याल्नै पर्छ। तर जुन हाम्रो सम्पत्ति हो, जसको कारणले गर्दाखेरि यो नेपाली हो है, यो नेपाल हो है भनेर विदेशीहरूले चिन्छन्, त्यस्ता खालके रीतिरिवाजहरूलाई त हामीले फाल्नु भएन नि त, त्यो संस्कृतिहरूलाई त जगेर्ना गर्नु पर्यो नि त। त्यसलाई स्थानीयकरणले मद्दत गर्छ। विकृतिहरू, विसङ्गतिहरू त्यति धेरै नआउने भए, अब विदेशबाट आएका मान्छेहरूले उहाँ सिकेका संस्कृतिहरू चाहिँ नेपालमा आएर सिकाउँछन्, अब घुलमिल हुन्छ र संस्कृतिहरू चाहिँ प्योर फर्ममा नभएर इम्प्योर हुन सक्छ। त्यो घाटाबाट बचियो यदि स्थानीयकरण भयो भने। अनि स्थानीय स्रोत साधनको सदुपयोगलाई जोड दिन्छ। अब स्थानीयकरण भइसकेपछि के भयो, आफू जुन ठाउँमा बसिन्छ त्यही ठाउँमा भएका साधन स्रोतहरूलाई उपयोग गर्नुभन्दा अरू कुनै बाटो हुँदैन। त्यही भएर धेरैभन्दा धेरै उपयोग हुन्छ कि तपाईँ जुन ठाउँमा बस्नु भएको छ त्यो ठाउँको चाहिँ स्रोत र साधन सोर्सेसहरूलाई धेरैभन्दा धेरै युज गरेर तपाईँमा बानी बस्छ, जुन हाम्रो लागि राम्रै कुरा हो। र श्रमिकको पलायनलाई पनि निरुत्साहित गर्छ। श्रम शक्तिलाई आफ्नै देशमा राखेर आफ्नै स्थानीय ठाउँको, अब जुन ठाउँमा हामी बस्छौँ त्यसकै विकास गर्नमा यसले जोड दिन्छ, जुन हाम्रो लागि राम्रै कुरा हो। सो यो चाहिँ स्थानीयकरणको महत्त्व भयो। कुरा बुझ्नुभयो त? विश्वव्यापीकरण भनेको पुरै विश्व ब्रह्माण्ड एउटै देश हो भन्ने खालके सोच्नु। स्थानीयकरण भनेको चाहिँ कुनै पनि स्थानीय ठाउँ, कुनै पनि एउटा पर्टिकुलर स्थानको रीतिरिवाज, संस्कृति, श्रम शक्ति, त्यहाँको सिप, त्यहाँको प्रविधिलाई जगेर्ना गर्नु भनेको चाहिँ स्थानीयकरण हो। कुरो बुझ्यो? र कुनै पनि देशको विकास गर्नको लागि तराजुमा विश्वव्यापीकरण र स्थानीयकरण बराबरी हुनुपर्छ। यदि विश्वव्यापीकरण धेरै भयो र स्थानीयकरण कम भयो भने पनि नराम्रो हो, स्थानीयकरण धेरै भयो र विश्वव्यापीकरण धेरै कम भयो भने पनि नराम्रो हो। दुइटै के हुनु पर्यो, बराबरी रूपमा भयो भने चाहिँ देश अग्रपन्थीमा एकदमै अगाडि बढ्छ, विकासको गति, उन्नति, प्रगति र समृद्धिको बाटोमा अगाडि बढ्छ। सो यो भयो हाम्रो विश्वव्यापीकरण र स्थानीयकरणसँग सम्बन्धित विषयवस्तुहरूको छोटो चर्चा।
तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ। केही बुझ्नु भएन भने पनि कमेन्टमा तपाईले लेख्न सक्नुहुन्छ। र यस्तै यस्तै अरू अरू भिडियोहरू हाम्रो सोसलको हेर्न मन लाग्यो भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। यहाँ भएको प्लेलिस्टलाई क्लिक गरेर अरू सोसलको भिडियोजहरू हेर्नुहोला। हस् त, धन्यवाद।